नमस्कार साथीहरू, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ ठुलो बाढी आएको छ र घरमा पसिसकेको छ। यहाँको दृश्य तपाईहरुले हेर्न सक्नुहुन्छ, घर घरमा पसिसकेको छ। यी हेर्नुस्, कत्रो ठुलो बाढी हेर्नुस्।
ल हेर्नुहोस् त, मानिसको जिन्दगी बाढीले गर्दा तहस नहस पारिसकेको छ। यो बाढीले गर्दा मानिसलाई कता जाउँ, के गरौँ, कसो गरौँ जस्तो भइरहेको छ। यो बाढीले एकदम मानिसको जीवन तहस नहस पारेको छ।
मानिसको यहाँ बिजोग भइसकेको छ। यो बाढीले गर्दा मानिसहरूलाई एकदम दुखित मर्माही तुल्याएको छ। तपाईहरुले यो भिडियो हेर्न सक्नुहुन्छ।
यो बाढीलाई न रोक्न सकिन्छ, न छेक्न सकिन्छ, न केही गर्न सकिन्छ। ल हेर्नुहोस् त, यहाँ बाढी पसेर मानिसको जीवन बिजोग भएको छ। अहिले अलिकति बाढी कम भएको छ। अघि खिच्नै नसकिने अवस्थामा थियो। अघि सामान यताउता राख्दै ठिक थियो, भिडियो बनाउन पनि सकेको थिएन, एकदम गाह्रो भइरहेको थियो। अहिले बल्ल बल्ल एकछिन सामानहरू राखिसकेपछि एकछिन भिडियो बनाउन पाएको छु, नत्र भने अघि त अलिकति पनि भिडियो बनाउन सकेको थिएन, किनकि सामान धेरै थियो। त्यो सामान यताउता राख्दा राख्दै केही पनि गर्न सकेको थिएन। हेर्नुहोस् त, कत्रो ठुलो बाढी।
ए त यत्रै बात।
बाबा भित्र तिम्रो भित्र चिसो खुट्टा किन?
यो तुल्सीपुर गाउँ हो। तुल्सीपुर गाउँमा एकदम ठुलो बाढी आएको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ। हेलो, तपाईहरु हेर्न सक्नुहुन्छ, यो तुल्सीपुर हाजीपुर जेमिरीको दृश्य हो। यहाँ ठुलो बाढी पसिसकेको छ घर घरमा, खेतबारीमा, बाटोमा। तपाईहरुले यो दृश्य हेर्न सक्नुहुन्छ।
हेर्नुहोस्, मानिसहरू आफ्नो घर छोडेर एक ठाउँबाट अर्को ठाउँमा गइरहेका छन्। ल हेर्नुहोस् त, मानिसहरूको बिजोग, छाता लिएर एक ठाउँबाट अर्को ठाउँमा गइरहेका छन्। बिचरा मानिसहरूको जिन्दगी। ल हेर्नुहोस् त।
बिचरा कुकुरलाई पनि कता जाऊ कता भइरहेको छ। बाढी आएपछि कुकुरलाई पनि एकदम समस्या परिरहेको छ। पराल पराल बगाउने जस्तो भइसकेको छ। र हेर्नुहोस्, मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा गइरहेका छन्।
सबैको घर घरमा बाढी पसिसकेको छ। ल तपाईहरुले यो भिडियो हेर्न सक्नुहुन्छ। ल यी हेर्नु, ल यी हेर्नु, हेर्नुस् त, यहाँ हेर्नुस् त, मानिसहरूको बिजोग भएको छ। तपाईहरु यो भिडियो हेर्न सक्नुहुन्छ।
यस गाउँका मानिसहरूको गुनासो सुन्दाखेरि एकातिर मात्रै ड्याम साइड बाँधेको कारणले गर्दा पानी बढी मात्रामा यतातिर आएको सुन्न पाइन्छ।
ल यी हेर्नुस्, ए हेर्नुस्, ल यहाँको हेर्नुस्, बिजोग घर घरमा बाढी पसिसकेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ। ए बाइक जाँदैन है, बाइक जाँदैन, बाइक जाँदैन।
मलाई लाग्छ नगरपालिकाका मेयर उपमेयरज्यूहरूले एकदम विचार पुर्याउनुपर्छ कि नदीको किनारा वरिपरि बसेका मानिसहरूको जिन्दगी बचाउनको लागि नदीको दुवैतिर दुवै साइडमा ठुल्ठुला ड्याम बाँध्नुपर्छ र ड्याममा जाली पिट्नुपर्छ। जाली पिट्यो भने मानिसहरूको जिन्दगी बचाउन सकिन्छ। त्यसैले नगरपालिकाका मेयर उपमेयरज्यूहरू एकदम यस विषयमा विचार पुर्याउनु पर्ने देखिन्छ।
ल हेर्नुस्, ल हेर्नुस्, बिजोग हेर्नुस्, कत्रो ठुलो बाढी आएको छ। हेर्नुस् त यो दृश्य हेर्नुस्,
सामाजिक दूरी कायम गरेर अगाडि।
केही हुँदैन।
अघि योभन्दा एकदम ठुलो बाढी आएको थियो, अलिकति अहिले कम भएको छ। त्यहाँ भित्तामा हेर्न सक्नुहुन्छ। अघि भिडियो बनाउन एकदम मलाई गाह्रो भइरहेको थियो, अहिले बल्ल बल्ल एकछिन समय निकालेर भिडियो बनाइरहेको छु।
ल हेर्नुस्, मानिसहरू यताउता जान थालिसकेको छ। एक ठाउँबाट अर्को ठाउँमा गइरहेका छन् मानिसहरू। ल हेर्नुस्, मानिसहरूको बिजोग भएको छ। यी घरहरूमा पानी पसिसकेको छ। मानिसहरू यता जाऊ उता जाऊ भइरहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो भिडियो, हेर्नुहोस्।